हेलो गाइज, आज म तपाईहरुलाई यो जिममा चाहिँ जिम गर्नुभन्दा अगाडि, वर्कआउट गर्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ त्यो कुराहरू आज म तपाईहरुलाई बताउने छु। अनि हामीले वर्कआउट गर्नुभन्दा पहिला चाहिँ हामीले एकदमै आफ्नो बडीको जोइनिङ मुभमेन्ट गर्नुपर्छ, स्ट्रेचिङ गर्नुपर्छ। सबसे पहिला हामीले आज जाडोको मौसम छ, तपाईहरुले यसलाई यत्रो देख्यो भनेर सोचिरहनु भएको होला। जाडोको मौसम छ, ठन्डा छ, एकदमै ठन्डा छ। त्यसै कारणले गर्दा मैले आज लुगा खोलेको छुइनँ। अनि हामीले जस्तो ठन्डामा पनि वर्कआउट गर्नुभन्दा पहिला चाहिँ लुगा खोल्नु हुँदैन। यो लुगासँग नै हामीले यसरी गर्नुपर्छ। फर्स्टमा अब हामीले यो हिप्सलाई यसरी घुमाउनुपर्छ अनि फेरि यतापट्टि पनि यसरी 12 12 12 पल्ट घुमाउनुपर्छ, भएन त। अनि यो हातलाई पनि हामीले एकदमै फ्री यस्तो गरेर ओपन गर्नुपर्छ। यता 12 गर्यो, फेरि यता पनि 12 गर्नुपर्छ। अनि यो सोल्डरलाई पनि हामीले एकदम फ्री ओपन, एकदम मजाले यसरी फ्री राखेर ओपन गर्नुपर्छ 12 पल्ट। अनि फेरि यसलाई यसरी 12 पल्ट गर्नुपर्छ। अनि हाम्रो यो घाँटीलाई विशेष गरिकन हाम्रो यो घाँटीलाई पनि एकदमै फ्लेक्सिबल बनाउनुपर्छ। 1 2 3 4 हो। अनि एकदमै फ्लेक्सिबल यो 12 पल्ट गर्नुपर्छ। मैले तपाईँहरूलाई भिडियो लामो हुन्छ भनेर नदेखाएको। यो पनि यतापट्टि 12 पल्ट गऱ्यो, फेरि यतापट्टि फ्लेक्सिबल बनायो आफ्नो घाँटीलाई पनि, जसमा कि हाम्रो घाँटीको सबै यो मसल्सहरू, यो नर्भ्सहरू, नसाहरू सबै फ्लेक्सिबल भएर एक्टिभेट हुन्छ, राम्रो काम हुन्छ, ब्लड सर्कुलेसन राम्रो हुन्छ। त्यस कारणले गर्दा मैले 12 पल्ट चाहिँ गरेको छुइनँ, तपाईँहरूलाई चाहिँ मैले जस्ट देखाइ मात्रै दिएको, यो चाहिँ 12 पल्ट गर्नुपर्छ भनेर है। अनि यो हातलाई पनि हामीले यस्तो गर्नुपर्छ, जोइनिङ खोलेको, यो चाहिँ मैले यता 12 पल्ट घुमाएँ, यता 12 पल्ट घुमाएँ हो। फेरि यहाँनिर पक्रियो, यहाँ पक्रेर फेरि 1 2 3 4 गरेर 12 पल्ट घुमायो। फेरि यता 1 2 3 4 5 6 7 8 9 10 11 12। अब यतापट्टि पनि गर्नुपर्छ, सेम प्रोसेस हो, यो पनि गर्नुपर्छ, सेम प्रोसेस हो। अनि हामीले अब यो निजलाई पनि, घुँडालाई पनि हामीले यसो फोल्ड गऱ्यो, 1 2 3 4, यो पनि 12 पल्ट गऱ्यो। फेरि यता पनि घुमाउनुपर्छ, 1 2 3 4, यो चाहिँ 12 12 पल्ट घुमायो, यता पनि 12 12 पल्ट घुमाउनुपर्छ। अनि यो एङ्कललाई पनि, जुन चाहिँ अब हाम्रो यो एङ्कल छ, यो एङ्कललाई पनि अब हामीले घुमाउनुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12। अनि फेरि अर्कोपट्टि पनि घुमाउनुपर्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 भयो। अब उता यतापट्टिको यो खुट्टा पनि अब हामीले त्यस्तै गर्नुपर्छ, एङ्कल घुमाउनुपर्छ, उतापट्टि 12 यतापट्टि 12 हो। अनि यो सोल्डरलाई फेरि अब यो हात चाहिँ अब हामीले सार्नु हुँदैन, यताउता पार्नु हुँदैन, ठ्याप्पै राख्यो। 1 2 देख्नु हुँदैछ, 3 4 5 6 7 8 9 10 11 12। अब फेरि यसलाई फेरि यतापट्टि पनि घुमाउनुपर्छ यसरी, 1 2 3 4 5। अब यसरी मैले तपाईँलाई 12 पल्ट देखाइरहँदा लामो भिडियो बनिन्छ, तपाईँहरूले चाहिँ 12 पल्ट गर्नुहोस् है ल। अनि तपाईँले सक्नुहुन्छ भने 15 पल्ट पनि गर्नु सक्नुहुन्छ, 20 पल्ट पनि गर्नु सक्नुहुन्छ। यो तपाईँको फिगरको लागि, बडीको लागि एकदमै लाभदायक हुन्छ। अनि अब तपाईँले जुन एक्सर्साइज पनि गर्नु सक्नुहुन्छ, ओके हुन्छ।